त्यो नउठो न भोलि हेर न पछाडि त्यो
नेपाली काङ्ग्रेस पर्साले बुझाएको ज्ञापन पत्र। श्री नगर प्रमुखज्यू, वीरगञ्ज महानगरपालिका वीरगञ्ज। विषय ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा यस वीरगञ्ज नगरपालिकामा विभिन्न शीर्षकहरूका दरहरूमा तत्कालीन कर्मचारीहरूको बोर्डले नै नगरवासीहरूको हित र कर तिर्ने क्षमताभन्दा बढी करको दरहरू र मूल्याङ्कन निर्धारण गरी कर असुल गर्दै आइरहेकोमा यस महानगरको निर्वाचन पश्चात जनप्रतिनिधिको बोर्ड गठन भई वीरगञ्जका नगरवासीहरूले थेग्नै नसक्ने गरी कर्मचारीको बोर्डले निर्धारण गरेका करका दरहरू र मूल्याङ्कनभन्दा कैयौँ गुणा बढी करका दरहरू र मूल्याङ्कन निर्धारण गरेकोमा नेपाली काङ्ग्रेस पर्साको गम्भीर ध्यानाकर्षण भई उक्त बढाइएका करका दरहरू र मूल्याङ्कन घटाउनका लागि विगतमा पनि माग गरिएको बेहोरा यहाँलाई अवगतै छ। करका दर र मूल्याङ्कन नागरिकको क्षमता र आयसँग सम्बन्धित भएकोले करका दर र मूल्याङ्कन निर्धारण गर्दा नागरिकको आय र कर तिर्ने क्षमताका आधारमा निर्धारण गर्नुपर्ने सर्वमान्य सिद्धान्त विपरीत महानगरले हचुवाका भरमा मान्यता र सिद्धान्तको मर्यादा विपरीत निर्धारण गरेकोमा उक्त वृद्धि गरिएको सम्पूर्ण करका दर र मूल्याङ्कन घटाउनुको साथै एकीकृत सम्पत्ति कर पनि खारेजी गरी पाउन यो ज्ञापन पत्रका साथै वीरगञ्ज महानगरवासीज्यूहरूले समेत कर वृद्धिका खिलाफ उक्त दर र मूल्याङ्कन घटाउन महानगरसँग माग गरेको हस्ताक्षर पनि यसै ज्ञापन पत्र साथ संलग्न गरी यहाँलाई बुझाएको बेहोरा अनुरोध छ। जय नेपाल।
हो गया। अहिले चाहिँ वीरगञ्ज महानगरपालिका बोर्डले हाम्रो उपमेयर शान्ति कार्कीज्यूको नेतृत्वमा हामीले चाहिँ एउटा आयोग जस्तै बनाएका थियौँ, जसमा हरेक विज्ञहरूलाई राखेर जनताको कर तिर्ने क्षमता कुन ढङ्गले अगाडि बढ्दा ठिक हुन्छ, किन 20 महिना अगाडिसम्ममा हामीहरू पनि त्यति अवगत थिएनौँ धेरै कुराहरूको, जुन परम्पराबाट आइरहेको थियो त्यस्तै कुराले क्यारी गरिरहेका थियौँ। अहिले पनि वीरगञ्ज महानगरपालिकाले मालपोतले निर्धारण गरेको मूल्याङ्कनभन्दा पनि 30% कममा हामीहरू जग्गाको रेटहरू राखेका छौँ। अर्को कुरा, जुन उहाँहरूले आयोगले जुन रिपोर्ट दिन्छ हामीलाई, त्यो आयोगको रिपोर्टमा हामीले जानु छ। हामीले एउटै कुरा के भन्नुपर्ने छ भने सबै पार्टीका साथीहरू निर्वाचित भएर जनप्रतिनिधि रूपमा आएका छन्। हाम्रा जुन जनप्रतिनिधिमा निर्वाचित भएर साथीहरूमा मध्येका काङ्ग्रेसका पनि साथीहरू थुप्रै छन्। अलिकति उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ यो कुराहरू गाइड गर्नुपर्ने हुन्छ। जब जनप्रतिनिधिहरू छन् भने त्यो जनप्रतिनिधिमाथि पनि अलिकति विश्वास गर्नु पर्यो कि उहाँहरूले जब कुराहरू लिएर आउनुहुन्छ हाम्रो नगरसभाबाट, त्यो पक्कै नै सबैको भावनानुसार नै ल्याउनुहुन्छ होला। त्रुटिहरू हुनसक्छ, त्रुटिहरू सच्याइन्छ पनि, यस्तो होइन कि सचिँदैन। अहिले 20% भन्दा बढीको बजेट ठुलो आएको छ हाम्रो देशको सङ्घ सरकारको, प्रदेश सरकारको पनि आज साथ आउँछ होला। त यो त सरकारहरूले बढाइराख्ने कुरा नै हो। तैपनि जुन तरिकाको जुन बढिरहेछ अरू ठाउँमा कसैले हेर्दैन, किन हेर्दैन भने त्यो पैसा बाहिर गइरहेछ। तर नगरपालिकाको आफ्नै नगरपालिकामा मान्छेहरू ट्याक्स दिन चाहिरहेका छैन। अहिले करको दायरा बढाउन हामी चाहिरहेका छौँ, तर अहिले पनि करको दायराको भित्रमा 70% मान्छेहरू आएका छैनन्। अहिले पनि हाम्रो बगलकै महानगरपालिकाले 84 करोड रुपियाँ उठाएको छ यो सालमा, र हामीले अहिले 27 करोड उठाउन सकेका छैनौँ। यसको अर्थ वीरगञ्ज महानगरपालिका एउटा औद्योगिक र आर्थिक राजधानी त भनिन्छ, तर ट्याक्स दिने मामलामा यहाँको जनतामा अहिले पनि त्यो कन्सियसनेस आएको छैन। त्यसको प्रयासहरू हामी गर्दैछौँ। हाम्रा जनप्रतिनिधिहरू पनि लागिराखेका छन्।
तर जबसम्म बीरगंज महानगरपालिकामा एक ढङ्गले एउटा राजस्व उठ्दैन, एउटा महानगरपालिका कमसे 1 अरब रुपियाँ राजस्व चाहिन्छ, जबसम्म उठ्दैन तबसम्म हामीहरू डेभलपमेन्ट गर्न सक्दैनौँ। यस मामलामा सङ्घ सरकार र प्रदेश सरकार दुइटैको पनि अहिलेसम्म हामीले त्यो हिसाबले सहयोग पाएका छैनौँ जुन बीरगंज महानगरपालिका डिजर्भ गर्छ। 4 खरब रुपियाँ हामीहरू यहाँबाट सङ्कलन गरेर राष्ट्रलाई दिन्छौँ, तर त्यो 4 खरबबाट कति पैसा आउँछ भने जम्मा 44 करोड रुपियाँ वित्तीय अनुदानमा आउँछ र 27 करोड रुपियाँ चाहिँ राजस्व बाँडफाँडमा आउँछ, अरू केही आउँदैन हामीलाई। योभन्दा बढी पैसा यदि हामी आफ्नो स्रोतबाट उठाउन कोसिस गर्नु हामी गर्न सक्छौँ, किनभने हामीले आत्मनिर्भर आफूलाई बनाउनु छ, वीरगन्जलाई बनाउनु छ र वीरगन्जको डेभलपमेन्ट गर्नु छ। किन हामीले सबैजनाको बालबच्चाहरू यहीँ पल्नु छ, सबैलाई यहीँ जिन्दगी दिनु छ राम्रो भने हामीलाई करहरू त चाहिन्छ, तर हामी पनि संवेदनशील छौँ कि कर त्यही मान्छेहरूसँग ल्याउँ कि जसबाट दिने क्षमता होस्। त्यसको लागि जुन आयोग हामी बनाएका छौँ दिदीको नेतृत्वमा उपमेयरजीको, त्यो रिपोर्ट अहिले हामीसँग जुन आएको छ त्यो हिसाबले म पनि सन्तुष्ट छैन, किन त्यसमा झन् कर बढाएरै आएको छ अलिकति। मैले त्यसलाई फेरि डाउन गर्नुहोस् भनेर पनि दिएको छु। थुप्रै व्यवसायकहरूलाई पनि हामी कम गर्दैछौँ। यो पालि बृहत छलफलहरू विभिन्न निकायहरूसँग चल्दैछ, त्यो छलफलहरू पश्चात नै हाम्रो बजेट यो पालि फाइनल भएर आउँछ। मलाई उम्मिद छ सबैलाई खुस त पार्न सकिँदैन, किन पैसा कोही पनि तिर्न चाहँदैन जस्तो लाग्छ जुन प्रवृत्ति छ हाम्रो, तर कमसेकम केही पैसा आफ्नो ठाउँलाई बनाउनको लागि दिनुपर्छ, किन यहाँ तिरेको पैसा 100% वीरगन्जको डेभलपमेन्टमै लाग्नुपर्नेछ। यसमा चाहिँ नेपाली काङ्ग्रेसको सहयोग साथ पाउँछ भन्ने मलाई विश्वास छ र तपाईँका जुन पार्टीबाट जुन चुनिएर आएका जनप्रतिनिधि साथीहरू छन् उनीहरूको पनि सहयोग र साथ हामीले पाइ नै राखेको छ। पक्कै नै यो पालि चाहिँ राम्रोभन्दा राम्रो हामी बजेट ल्याउँछौँ भनेर विश्वास दिलाउन चाहन्छु र तपाईँहरू यति गर्मीमा यहाँसम्म आउनुभएको छ त्यसको लागि धन्यवाद छ। चिसो चिसो खानु हाम्रो साफ पसिना पसिना भइराख्नु भयो।
अब यही त देखाउनु तपाईँलाई देखाउनु खोजेको।
सेवा शुल्क पनि फेरि आइरहेको छ। सेवा शुल्क पनि दिइरहेको छ।
ओके हजुर।